नमस्कार, यहाँहरू सबैलाई कार्यक्रम समय सन्दर्भमा हार्दिक स्वागत छ। सदा जस्तै आज पनि हामी तपाईँको माझमा उपस्थित भइसकेका छौँ। केही दिन यता भाद्र महिनाको 23 र 24 गते दुई दिन भएको आन्दोलनको कारण, जो जेनजी आन्दोलन नाम दिइएको आन्दोलनले गर्दा नेपालका विभिन्न सरकारी निकायहरूमा क्षति पुगेको छ र आगजनी भइरहेको छ। आज हामी यसै सन्दर्भमा इलाका प्रशासन कार्यालय तुलसीपुर दाङका कार्यालय प्रमुख एवं नेपाल सरकारका उपसचिव महेश कुमार गुरुङसँग प्रत्यक्ष हामी कुराकानी गर्छौँ र आजको कार्यक्रम समय सन्दर्भमा इलाका प्रशासन कार्यालयको अहिलेको अवस्था र हिजोको दिनमा जुन आन्दोलनकारीले गरेको क्षतिको विवरण र भोलिका दिनमा कसरी सेवा गर्न सकिन्छ विविध विषयवस्तुमा हामी छलफल र चर्चा गर्छौँ। आजका अतिथिलाई हामी स्वागत गर्छौँ। यहाँलाई लुम्बिनी टेलिभिजन कार्यक्रम समय सन्दर्भमा हार्दिक स्वागत छ।
धन्यवाद। लुम्बिनी टेलिभिजन हेरेर बसिराख्नुभएका दर्शकहरूलाई सर्वप्रथम हार्दिक नमस्कार गर्न चाहन्छु।
यो अहिलेको जुन भाद्र 23 र 24 गतेको दुई दिनको मात्र आन्दोलन नेपालमा देखियो, यो नसोचेकै कुरा पनि हो। वास्तवमा हामी कसै नेपाली जनताले पनि यो सोचेको अवस्था थिएन, तर सरकारी निकायमा नै टार्गेट बनाएर जुन खालको चाहिँ क्षति भएको छ, आगजनी भएको छ नि, यति बेला इलाका प्रशासन कार्यालय तुलसीपुरको अवस्था के छ?
खास गरी तुलसीपुर इलाका प्रशासन कार्यक्षेत्र भनेको चारवटा पालिका हो।
हजुर,
त्यो सँगसँगै जुन चारवटा पालिका अन्तर्गत तुलसीपुर उपमहानगरपालिका, दङ्गीशरण गाउँपालिका, शान्तिनगर गाउँपालिका र बबई गाउँपालिका, यो कार्यक्षेत्रभित्र त्यो दिनको आन्दोलनले जुन क्षति गरेको छ, पूर्ण रूपमा क्षति भएको भनेको करिब 13वटा चाहिँ सरकारी कार्यालय पूर्ण रूपमा क्षति भएको छ भने 5वटामा तोडफोड भएको छ। तुलसीपुर इलाका प्रशासनको कुरा गर्दै गर्दा भौतिक संरचना जुन छ, भवन जुन छ, त्यो भवनमा समेत क्षति पुग्ने गरी आगो लगाइएको अवस्था छ। त्यो सँगसँगै जुन कार्यकक्षहरू, सेवा प्रवाह गर्ने कक्षहरू, कोठाहरूमा भएका सम्पूर्ण सामग्रीहरू जलेर नष्ट भएको अवस्था छ। आज मात्रै हामीले कति क्षति भएको रहेछ त भनेर चाहिँ पामसम्म पनि हेरियो र क्यालकुलेसन पनि गरियो। त्यो गर्दै गर्दा करिब करिब 2 करोड बराबरको चाहिँ नि क्षति भएको देखिन्छ, भौतिक क्षति भने सिस्टममा पनि केही चाहिँ नि समस्या आएको देखिन्छ। त्यो सँगसँगै खास गरी चाहिँ मुख्य समस्या भनेको अहिले सेवा प्रवाहको कुरा हजुरले उठाउनुभयो। सेवा प्रवाह तत्कालै गर्न सक्ने अवस्था छैन। किन त भन्दा हाम्रो सेवा प्रवाह खास गरी नागरिकता जारी गर्ने, प्रतिलिपि जारी गर्ने, राष्ट्रिय परिचय पत्र जारी गर्ने, त्यो सँगसँगै पासपोर्ट र विभिन्न किसिमका सिफारिसहरू जारी गर्ने, त्यो पनि अनलाइन सिस्टममा जारी गर्ने गरिन्छ। हस्तलिखित एकदमै रेयर नै हुन्छ, धेरै हस्तलिखितको काम हुँदैन, सबै अनलाइन सिस्टमबाट चाहिँ नि सफ्टवेयर सिस्टमबाट गर्ने भएको कारणले अहिले तत्कालै चाहिँ नि सेवा प्रवाह गर्न सक्ने अवस्था देखिँदैन। तथापि हामी लागिराखेका छौँ, हामीले कोअर्डिनेसन गरिराखेका छौँ। त्यो भवनको जुन वायरिङ छ, विद्युतीय वायरिङ, त्यसपछि भनौँ न इन्टरनेटको चाहिँ नि वायरिङ, ती सबै जलेर छेदविच्छेद भएको अवस्था हुँदा तत्कालै गर्न सक्ने अवस्था छैन।
इन्टरनेटको। हजुर,
तथापि हामी 1-2 हप्ताभित्र अथवा दसैँ अगाडि चाहिँ यस कार्यालय सञ्चालन गर्ने सकिन्छ कि अथवा गर्न सकिन्छ कि भनेर निरन्तर लागिरहेका छौँ।
अब जस्तै तपाईँहरूलाई पनि विश्वास लाग्दैन होला यो दुई दिनको आन्दोलनले यस्तो होला, यति क्षति पुर्याउला भन्ने त कसैले पनि कल्पना नगरेको कुरा हो। अब जस्तै त्यो आन्दोलनको जुन खालको त्यहाँ त्यो वातावरण देखियो नि, त्यति बेला तपाईँहरू त्यो अफिसमै कार्यालयमा हुनुहुन्थ्यो कि कार्यालय बन्द गरेर घर गइरहेको अवस्था थियो कि त्यति बेलाको माहौल के थियो, अलिकति जानकारी दिनुहोस्।
एकदमै एकदमै सही, एकदमै राम्रो महत्त्वपूर्ण विषय उठाउनुभयो। जुन 23 गते थियो, 23 गतेको आन्दोलनले खासै प्रभाव पारेन। हामीले सेवा प्रवाह निरन्तर निर्बाध रूपमा सेवा प्रवाह गऱ्यौँ।
हजुर
जब 24 गते थियो, हामी कार्यालय सञ्चालन गरिराखेका थियौँ। त्यसै गरी सेवाग्राही पनि आइराख्नु भएको थियो। करिब जहाँसम्म लाग्छ 12-1 बजेको सेरोफेरोमा हामी सेवा प्रवाह गर्दै गर्दाखेरि एउटा ठुलै चाहिँ नि होल नै भनौँ, जेनजीको जुन आन्दोलनमा सहभागी हुनुहुन्छ आन्दोलनकारी आउनुभयो। आउँदै गर्दाखेरि सुरुमा आउँदै गर्दाखेरि खासै केही पनि असर गर्नु भएन, पानीको बोतलसम्म फाल्नुभयो। जब त्यो इलाका प्रहरी कार्यालयसम्म पुग्यो त्यसपछि रिटर्न भयो। रिटर्न हुँदै गर्दाखेरि केही ढुङ्गा मुढाहरू भए। त्यो ढुङ्गा मुढा हुँदै गर्दाखेरि जुन अगाडि फ्रन्ट लाइनमा भएको झ्यालहरू फुटे, गाडीहरूमा तोडफोड भयो, फुट्यो है।
हजुर,
त्यसपछि फेरि चाहिँ मथ्र भयो, त्यसपछि फेरि ब्याक भयो त्यो आन्दोलनकारीको टिम। केही समयपछि तुलसीपुर उपमहानगरपालिकामा आगो लागेको खबर आयो। त्यो सँगसँगै कर कार्यालयमा आगो लगाएको चाहिँ सूचना आइसकेपछि एक्कासी तुलसीपुर इलाका प्रशासन छ, त्यो प्रशासनमा आएर एक्कासी आगो लागेको अवस्था। त्यो हुँदै गर्दाखेरि करिब 50-60 जना सेवाग्राहीहरू सेवा लिइरहेको अवस्था र हाम्रो स्टाफ पनि सेवा दिइरहेको अवस्था थियो। मैले छिटो छिटो सूचना मैले प्राप्त गरिसकेपछि सबै सेवाग्राहीहरूलाई मूल गेटमा त आन्दोलनकारी आएर बसिराख्नु भएको थियो, पछाडिको गेट पनि थिएन, पछाडिको चाहिँ वालबाट चाहिँ नि सेवाग्राही र कर्मचारी साथीहरूलाई बाहिर निकाल्न चाहिँ सफल भए। सफल भइसकेपछि म पनि चाहिँ अब निक्लिनु पर्ने अवस्था थियो, तैपनि साथी सबैलाई निकालिसकेपछि निक्लेको म पनि निक्लेँ र 2 मिनट पछाडि चाहिँ आएर चाहिँ आगो लगाइयो। त्यो विडम्बनापूर्ण थियो। सुरक्षाकर्मी पनि तैनात हुनुहुन्थ्यो, तैपनि सक्नु भएन। यति ठुलो चाहिँ जमात, यति ठुलो चाहिँ हुल थियो, त्यो हुललाई रोक्न सक्ने अवस्था नै थिएन। तथापि मानवीय चाहिँ दुर्घटना, मानवीय केही चाहिँ क्षति चाहिँ केही पनि भएन, कोही घाइते पनि हुनु भएन। त्यसमा चाहिँ अब गर्व गर्नुपर्छ घाइते नभएको कुरा गर्दै गर्दाखेरि। अन्य भौतिक संरचना त पछिल्लो समयमा अहिले पनि हेर्न सक्नुहुन्छ, बारम्बार फर्कँदै जाँदै आगो लगाउँदै, फर्कँदै जाँदै आगो लगाउँदै गर्ने काम गरियो। त्यो चाहिँ प्रत्यक्षदर्शीहरूले पनि देखेँ, मैले पनि देखेँ। त्यहाँ चाहिँ त्यसलाई भनौँ न आगो निभाउनेसम्म प्रयास गर्न सकिएन, त्यो सक्ने अवस्था पनि थिएन, दमकल पनि हामीसँग थिएन।
अब जस्तै त्यो आन्दोलनकारीहरू त आगो लगाउने भन्ने बित्तिकै त एउटा कार्यालय हो, कार्यालयमा त धेरै त्यहाँ चाहिँ कोठाहरू हुन्छन्, धेरै कामहरू छन् होइन, त्यहाँ विभिन्न किसिमको फाँटहरू हुन्छ कार्यालयमा होइन। त्यति धेरै सबै कोठाहरूमा तपाईँको आगो लाग्यो, हामीले पनि दृश्य देख्यौँ र तपाईँले पनि त्यहाँ हामीलाई देखाउनु भयो तपाईँको कार्यालय। तर त्यो हेर्दै गर्दाखेरि कुनै तयारी गरेर नै आन्दोलनकारीहरू त्यसरी गरेको जस्तो देख्नुहुन्छ कि हतार हतारमै उनीहरूले पनि अन्जानमै गरेको जस्तो छ कि केही के बुझ्नु भएको छ यहाँले?
त्यस्तो हाम्रो उहाँहरूको सिनारियो आगो लगाउने तरिका जुन छ त्यो हेर्दै गर्दाखेरि कस्तो सुरुमा गएर उहाँहरू चाहिँ नागरिकता शाखा र प्रतिलिपि फाँट, जहाँ चाहिँ नागरिकको महत्त्वपूर्ण डकुमेन्ट र अभिलेख, मूल अभिलेख रहेको चाहिँ नि कोठा छ, सुरुमा गएर त्यो कोठामा आगो लगाउनु भयो।
हजुर।
त्यस पछाडि अन्य कोठामा, त्यो भनेको प्रशासन शाखामा र पासपोर्ट शाखामा, सेकेन्ड चरणमा पासपोर्ट शाखामा लाउनु भयो भने थर्ड चरणमा चाहिँ नि जहाँ अभिलेख राखिएको छ, पुरानो अभिलेख जुन यो कार्यालय स्थापना भएदेखि हालसम्मको महत्त्वपूर्ण अभिलेख छ, त्यो अभिलेख शाखा, दुईवटा अभिलेख शाखा छ, मैले अस्ति हजुरलाई पनि देखाएको थिएँ, त्यो अभिलेख शाखामा गएर चाहिँ आगो लगाइएको छ।
ए हजुर
अब त्यो कुराले के हो त भन्दा भनौँ न महत्त्वपूर्ण डकुमेन्ट कुन ठाउँमा छ भन्ने कुरा थाहा पाएकै व्यक्ति अथवा थाहा पाएर नै लगाएको हो कि भन्ने चाहिँ आशंका हो, तर वास्तविक फ्याक्ट के हो भन्ने कुरा अब त्यति चाहिँ अब बुझ्न पनि सकिँदैन होइन।
हजुर
अब आन्दोलनको क्रममा अब मान्छेहरू एकाएक गए, ठुलै भिड गयो, कसैले तोडफोड गरिरहेछ, कसैले आगोजानी गरिरहेछ, कसैले सामान त्यति बेला नै सामान चाहिँ नि हेरेर चाहिँ नि लगिरहेको अवस्था छ। अब यही नै हो, यसरी सुनियोजित नै हो भन्ने चाहिँ अब भन्न सकिने चाहिँ अवस्था म देख्दिनँ, छैन, मैले सक्दिनँ।
हजुर। जस्तै यो जेनजीको नाम चाहिँ अगाडि सारिया छ, त्यो आगोलागी गराउने आक्रमण गर्नेमा जस्तै यो जेनजी समूहकाहरू बढी छन् कि त्योभन्दा माथि समूहका केही त हजुरहरूले पनि त देख्नुभयो होला होइन, केही आकलन गर्न सकिन्छ त्यस्तो?
ठ्याक्कै त्यसरी आकलन गर्न सकिन्न। अब हाम्रो चाहिँ आन्दोलनकारीको टिम हो, भिड हो, जेनजी समूह नै भन्ने चाहिँ भयो, मान्छे चिन्ने अवस्था पनि भएन। जेनजी को हो अथवा चाहिँ तोडफोड गर्ने मान्छे को भन्न यकिन गर्न सकिँदैन। त्यो भिडमा अब यकिन गर्न सक्ने अवस्था पनि हुँदैन। खासै म त्यसरी चाहिँ नि जेनजी अथवा जेनजी बाहेकका व्यक्ति थिए थिएनन् भन्ने कुरा ठ्याक्कै यकिन गरेर भन्न सक्दिनँ।
ठिक छ, हजुरले भने जस्तै यो विषयमा तपाईँ हामीले चाहिँ पछि पक्कै पनि अनुसन्धान होला, त्यो अनुसन्धानको पाटोबाट हामीले पछि थाहा पाउँला होइन, त्यो फरक कुरा भयो। भोलि समिति होला, छानबिन समिति होला, त्यसले पत्ता लगाउला होइन। अब यो तपाईँको जुन इलाका प्रशासन कार्यालय भनेको त धेरै महत्त्वपूर्ण कार्यालय हो, किनभने नेपाली नागरिकता प्रदान गर्ने कार्यालय हो, जसले चाहिँ नेपाली नागरिकताको एउटा प्रमाणपत्र लिएर कोही विदेश जानुहुन्छ, कोही आफ्नो जागिरी लोकसेवाको लागि तयार गर्नुहुन्छ, हरेक कुरा एउटा चाहिँ यो नेपालीले पाउने अधिकारको कुरा हो होइन। त्यो पहिलेदेखि नै तपाईँको त्यहाँ नागरिकताका डाटाहरू राखिएको थियो होला होइन, पछिल्लो समयमा पनि राखिएको थियो होला। जस्तै अहिले एनालग र डिजिटलको कुराहरू हुन्छ, हिजो हाम्रो हस्तलिखितको कुराहरू बढी थियो होइन, पछिल्लो समयमा डिजिटल पनि छ। अब यसले के प्रभाव पार्छ अलिकति यो बारेमा जानकारी दिनुहोस् न।
एकदमै सही कुरा उठाउनुभयो। यो खास गरी पछिल्लो समयमा हामी हस्तलिखित नागरिकता चाहिँ दिँदैनौँ, त्यो चाहिँ त्यो एरा सकिसक्यो।
हजुर
सबै अनलाइन डिजिटल माध्यमबाट, सफ्टवेयर माध्यमबाट नै दिने गरिरहेछौँ। तथापि जुन पुरानो नागरिकता जारी भएको छ, पुराना नागरिकताहरू त हस्तलिखित नै छन्। त्यो हस्तलिखितको अभिलेख, मूल अभिलेख चाहिँ इलाका प्रशासन कार्यालयमा रहन्छ, जिल्ला प्रशासन कार्यालयमा रहन्छ।
हजुर हजुर
खास गरी जुन पहिलाका जुन हस्तलिखित चाहिँ नि नागरिकता दिएको मूल अभिलेख छ, ती मूल अभिलेख प्रायः डिजिटाइजेसन भइसकेको छ, त्यो भनेको सिस्टममा छ।
हजुर
मलाई जहाँसम्म लाग्छ एक दुईवटा छुटपुट भयो भने धेरै कुराहरू, धेरै चाहिँ अभिलेखहरू चाहिँ हामीले डिजिटाइजेसन गरिसकेका छौँ। अब सेवा प्रवाह गर्दै गर्दा त्यति समस्या त नपर्ला, तैपनि कहिलेकाहीँ छुटपुट भएको अथवा चाहिँ विवरण सचिएको चाहिँ नि कुनै नागरिकता भयो भने त्यसले चाहिँ समस्या निम्त्याउन सक्छ। विवरण सच्याएको कसैको उमेर सच्याएका हुन्छन्, कसैले चाहिँ आफ्नो भनौँ न नामै सच्याएको अवस्था हुन्छ हस्तलिखितको हकमा।
हजुर।
त्यो चाहिँ नि अब भिडाउने जुन मूल अभिलेख छ त्यो नष्ट भएको छ। यद्यपि अब अनलाइन सफ्टवेयर सिस्टममा चाहिँ छ भने त समस्या रहँदैन, सफ्टवेयर सिस्टममा जे छ त्यही नै हामीले प्रिन्ट गरिदिने हो। यदि चाहिँ त्यसो भएन भने डुप्लिकेसन हुने अथवा डबल नागरिकता जारी हुने अथवा चाहिँ विवरण सचेको नागरिकता जारी हुने जोखिम चाहिँ रहन्छ।
अब जस्तै त्यहाँ हजुरको कार्यालयमा पुग्दाखेरि धेरै नागरिकताहरू जलेको अवस्था पनि देख्यौँ। नागरिकता आफ्नो ठाउँमा छ, पासपोर्टको कुराहरू गरौँ हामी, त्यहाँ धेरै पासपोर्टहरू जलेको छ। अब जस्तै यो पासपोर्ट जलेका छन्, कतिपय वितरण गर्न बाँकी थियो होला, भर्खर आएको थियो होला होइन। अब के हुन्छ यो अवस्था? पासपोर्ट बनिसकेका व्यक्तित्वहरूको फेरि पासपोर्ट उहाँहरूले बनाउनु पर्ने,
हो, यो चाहिँ एकदमै सही कुरा। यो आज हिजो आज मान्छेहरू आइराख्नु भएको छ पासपोर्ट लिन, म्यासेज गएको रहेछ जहाँसम्म लाग्छ 22 गते 21 गते पासपोर्ट हामीले यहाँ रिसिभ गरिसकेपछि हामीले चाहिँ म्यासेज भनौँ न सेवाग्राहीलाई मोबाइलमा म्यासेज जान्छ, पासपोर्ट कलेक्ट गर्न आउनुहोस् भनेर चाहिँ हामीले म्यासेज गरेका हुन्छौँ।
मोबाइलबाट गयो।
त्यो अब आइसक्दै गर्दाखेरि जो मान्छे आएर जो सेवाग्राही आएर चाहिँ लिनुभएको छ त्यो उहाँ लिएको हकमा त समस्या भएन, जुन सेवाग्राही लिनुभएको छैन र हामीले जुन विभागबाट पठाएको पासपोर्ट हामीले सुरक्षित तरिकाले राखेका हुन्छौँ, त्यो पासपोर्ट कि धेरै चाहिँ जलेको अवस्था छ, केही चाहिँ चोरी भएर बाहिर लिएको भन्ने सूचना पनि हामीलाई प्राप्त भएको छ होइन।
अच्छा,
यसो गर्दै गर्दा अब समस्या के हो त भन्दा जुन पासपोर्ट चाहिँ प्रिन्ट भएर चाहिँ आइसकेको छ र सेवाग्राहीको हातमा परेको छैन, कार्यालयमा थियो, त्यो जलेर नष्ट भयो। यसको हकमा चाहिँ समस्या नै हो।
हजुर,
यसको लागि नेपाल सरकार अथवा पासपोर्ट विभागले केही न केही त निर्णय गर्छ जस्तो लाग्छ मलाई। कि पासपोर्ट चाहिँ रिप्रिन्ट गर्नु पर्यो अथवा फेरि कि बायोडाटा फेरि लिएर नयाँ प्रोसेसबाट जानु पर्यो। जहाँसम्म लाग्छ राजस्व तिरेर पासपोर्ट चाहिँ फर्म भरिसकेको पासपोर्ट नलिएको हकमा, सेवाग्राहीको हकमा केही न केही सरकारले निर्णय गर्छ जस्तो लाग्छ। त्यो अधिकार मसँग छैन, विभागले गर्ला अथवा क्याबिनेटले गर्ला, त्यो चाहिँ पछिको विषय। जहाँसम्म लाग्छ यसको सोलुसन चाहिँ केही निकाल्छ जस्तो लाग्छ। र आज मात्रै मैले हेरेको करिब 600 देखि 700 को हाराहारीमा हाम्रो पासपोर्ट चाहिँ जलिरहेको छ अथवा केही जलेको छ, केही हराएको छ।
हजुर
केही चाहिँ हामीले प्राप्त गरेर इलाका प्रशासन प्रहरी कार्यालयमा चाहिँ राख्ने चाहिँ दिएका छौँ। जहाँसम्म कति होला 100-150 जति होला त्यो बाहेक सबै चाहिँ नि अब जलेर नष्ट भएको भन्नुपर्छ।
हजुर
अब सेवाग्राहीलाई अवश्य पनि चाहिँ अब मर्का पर्छ नै, विभागले यो विषयमा केही न केही निर्णय गर्छ जस्तो लाग्छ मलाई।
हजुर। अब यो जस्तै धेरै ब्याङ्कहरूले पछिल्लो समयमा अथवा सरकारी अन्य निकायहरूमा पनि राष्ट्रिय परिचय पत्रहरू चाहियो भन्नुहुन्छ, हरेक ठाउँमा पेस पनि गर्नुपर्ने अवस्था हुन्छ। अहिलेको समयमा राष्ट्रिय परिचय पत्रको धेरै महत्त्व छ होइन। धेरै व्यक्तिहरूको राष्ट्रिय परिचय पत्रहरू पनि जलेको होला, त्यसको डाटा पनि चाहिँ त्यहाँ छैन रेकर्ड। अब भनेपछि यो अवस्थामा के हुन सक्ला?
हो, यो राष्ट्रिय परिचय पत्रको हकमा के छ भन्दा हाम्रो 3वटा स्टेसन थियो, त्यसमा पनि 3वटा कम्प्युटर, एउटा ल्यापटप थियो, त्यसपछि क्यामेरा थियो, स्क्यानर थियो, त्यो सबै जलेर नष्ट भएको छ। लकली के हो त भन्दा जुन पासपोर्ट प्रिन्ट सरी यो राष्ट्रिय परिचय पत्र जुन छ त्यो प्रिन्ट भएर आउनु पर्ने, त्यो इलाका प्रशासन कार्यालयमा अहिलेसम्म आएको छैन।
हजुर
त्यो भएको कारणले त्यो जुन म्यानुअली आउने राष्ट्रिय परिचय पत्र छ, त्यो कार्ड छ, त्यो कार्ड नआएको कारणले कार्डमा त्यति क्षति हुने कुरा नै भएन। खास गरी सिस्टम चाहिँ जलेको हो। जहाँसम्म लाग्छ त्यो सिस्टम रिकभर भयो भने विभागले कभर गर्छ जस्तो लाग्छ। रिकभर भयो भने अब निर्बाध रूपमा सेवा प्रवाह गर्नेमा चाहिँ समस्या चाहिँ हुँदैन र विगतको जुन चाहिँ नि डेटाहरू छ त्यो डेटाहरूमा पनि सिस्टममा हुने भएको कारणले त्यति समस्या चाहिँ रहँदैन। राष्ट्रिय परिचय पत्रको हकमा त्यति ठुलो चाहिँ पब्लिकलाई सेवा गर्ने क्षति चाहिँ भएको छैन, तर संस्थागत रूपमा कार्यालयलाई चाहिँ क्षति भएको छ।
हजुर। अब हजुरको कार्यालय भनेको त जनतालाई एकदमै प्राथमिकताको रूपमा रहेको यो कार्यालय हो, किनभने सिफारिस लिनुपर्ने हुन्छ, हरेक कुराहरू कानुनी प्रक्रिया निभाउनु पर्ने हुन्छ, विदेशको कुरा भयो, नागरिकताको कुराहरू भयो, मुद्दा मामिलाको ठाडो तपाईँको उजुरीको कुराहरू पनि होलान् होइन। अब सामान्य सिफारिस नभएकै कारणले गर्दा धेरै सेवाबाट वञ्चित नागरिकहरू हुनुपर्ने अवस्था आइराखेको छ होइन। यसलाई मध्यनजर गरेर के गर्नुहुन्छ? सिफारिसहरू कसरी लिने गर्नुभएको छ, दिने गर्नुभएको छ?
खास गरी अब कार्यालय सञ्चालन नभएको अवस्थामा अहिले तत्काललाई चाहिँ नि हामीले इलाका प्रशासन कार्यालय तुलसीपुरबाट हुने सेवा प्रवाहको हकमा अति आवश्यक छ, इमर्जेन्सी छ, तत्कालै चाहिएको छ भने जिल्ला प्रशासन कार्यालय घोराईबाट सेवा लिनुको लागि सबै नागरिकलाई, सबै चाहिँ सेवाग्राहीलाई भनिरहेका छौँ।
हजुर हजुर
हामीले सूचना पनि जारी गरेका छौँ, अनुरोध गरेका छौँ जिल्ला प्रशासन कार्यालय घोराईबाट सेवा लिनुहोस् है भनेर चाहिँ नि तपाईँहरूले पनि चाहिँ इन्फर्म गरिदिनु भएको छ, सूचना प्रसारण गरिदिनु भएको छ होइन। हामीले पनि गरिराखेका छौँ र पालिकालाई पनि त्यही किसिमको सूचना चाहिँ नोटिस गरिरहेका छौँ, जारी गरिरहेका छौँ। अब मलाई जहाँसम्म लाग्छ जुन सेवा प्रवाहको कुरा गर्नुभयो, सुचारू गर्ने कुरा गर्नुभयो, जुन प्रशासन शाखा पनि अब तपाईँले आफै गएर फिल्डमा भिजिट गर्दै हेर्नुभएको थियो, पूर्ण रूपमा नष्ट छ।
हजुर
खास गरी प्रशासन शाखामा एउटा अलिक महत्त्वपूर्ण भनेको नाबालिग परिचय पत्र हामीले प्रशासन शाखा मार्फत चाहिँ दिने गरेका थियौँ।
हजुर
त्यहाँ चाहिँ त्यो अभिलेख थियो, हामीले त्यसलाई डिजिटाइजेसन गरेका थिएनौँ, म्यानुअली दिने गरेको थियो, त्यो पनि नष्ट भएको छ।
हजुर
अरू चाहिँ ठाडो उजुरी जुन छ, त्यो ठाडो उजुरी भनेको कुनै दुई पक्षबिच विवाद भयो अथवा लेनदेनमा समस्या भयो भने छलफलको लागि भनेर हामी इलाका प्रहरी कार्यालयमा लेखेर पठाउँथ्यौँ, त्यसको अभिलेख पनि नष्ट भएको छ होइन।
हजुर हजुर
त्यसको चाहिँ सिफारिसका ओसीहरू पनि अब नष्ट भएको छ। कोही चाहिँ सिफारिसको ओसीहरू लिन आउनुभयो अथवा सिफारिसको प्रतिलिपि लिन आउनुभयो भने त्यो सिफारिस दिन सक्ने अवस्था चाहिँ छैन होइन।
हजुर
जहाँसम्म लाग्छ छिटै सुचारू भयो भने हामीले तत्काल चाहिँ नि गर्नै सक्ने, सुरुमा गर्न सक्ने भनेको सिफारिस नै हो। किन भन्दा त्यसलाई चाहिँ हामीले एउटा कम्प्युटरको माध्यमबाट हस्तलिखित पनि दिन सकिन्छ, तर नागरिकताको हकमा त सिस्टमबाट नै दिने हो, त्यो अलिकति ढिला हुनसक्छ।
हजुर
त्योभन्दा छिटो हामीले जुन हजुरले भने जस्तै सिफारिसका कुराहरू, ठाडो उजुरीको कुराहरू, नाबालिग परिचय पत्रका कुराहरू, यस्ता कुराहरूमा चाहिँ नि हामीले जति सक्दो छिटो चाहिँ सेवा प्रवाह गर्ने मुडमा छौँ।
हजुर। अब यो पछिल्लो समयमा दाङ जिल्लामा विभिन्न सरकारी निकायहरूमा पुगेको जुन आगो लागेको यो कारणले क्षति पुगिरहेको छ, यो विषयमा तपाईँहरू पक्कै पनि प्रमुख जिल्ला अधिकारी लगायतको कार्यालय प्रमुखहरू सबै बस्नु पनि भएको होला होइन। जनतालाई जति सक्दो सेवाहरू दिनुको लागि त्यस्तो अस्थायी रूपमा छिटो छरितो केही योजनाहरू बनाउनु भएको छ? कहिलेदेखि तपाईँको इलाका प्रशासनले सामान्य जनतालाई दिन सक्ने आधारभूत कुराहरू सेवाहरू दिन सक्ला?
एकदमै सही कुरा। खास गरी जुन हाम्रो स्थानीय तह जलेको छ, स्थानीय तह त जहाँसम्म लाग्छ सुरु गरिसक्नु भएको छ, फाटफुट्ट
हजुर
आफ्नो आफूले चाहिँ भ्याएसम्म सकेसम्म बाहिरी तिरपाल टाँगेर पनि चाहिँ सेवा प्रवाह गर्नुभएको छ।
हजुर
केही कुरा टेक्निकल्ली चाहिँ नि सेवा प्रवाह गर्न नसकिने विषयहरू छन् भनौँ न, त्यो खालको कार्यालयहरू छन् जो मालपोत कार्यालय, त्यो चाहिँ आफूले चाहेर, यहाँको चाहिँ कार्यालयले चाहेर, यहाँको प्रमुख जिल्ला अधिकारीले चाहेर पनि हुँदैन, किनभने विभागसँग त्यो सिस्टम इन्गेज भएको हुन्छ।
हजुर
त्यसै गरी राष्ट्रिय यातायातको कार्यालयको कुरा पनि त्यही नै हो, किन त्यो विभागसँग टच हुन्छ, विभागले कुन किसिमले लिन्छ, कसरी चाहिँ नि स्ट्राटेजी बनाउँछ भन्ने कुरासँग सम्बन्धित रहन्छ।
हजुर
लोकसेवा आयोग जुन संवैधानिक निकाय अन्तर्गत पर्छ, त्यो लोकसेवा आयोग पनि केन्द्रीय लोकसेवा आयोगले के किसिमको चाहिँ निर्देशन गर्छ त्यसले चाहिँ भर पर्छ भन्नु एउटा चाहिँ म्याटर गर्छ। त्यसै गरी उच्च अदालत, सरकारी वकिल, उच्च सरकारी वकिलमा पनि एकदमै क्षति भएको छ, त्यहाँ पनि सर्वोच्च अदालत, महाधिवक्ताको कार्यालयबाट आउने निर्देशन, उसले चाहिँ गर्ने परिपत्रको आधारमा जहाँसम्म लाग्छ जति सक्यो छिटो छरितो सेवा प्रवाह गर्छ जस्तो लाग्छ मलाई।
हजुर
अब हामीले गर्ने त के हो त भन्दा समन्वय गर्ने, अरू त केही पनि गर्न सकिन्न।
हजुर
छिटो छरितो सेवा प्रवाह गर्नुहोस् है, कसरी हुन्छ मिलाएर गर्नुहोस् भन्ने न हो। तर तालुक निकाय जुन छ, तालुक निकायको निर्देशन परिपत्रको आधारमा जहाँसम्म लाग्छ जति सक्दो छिटो नै सेवा प्रवाह हुन्छ जस्तो लाग्छ मलाई।
हजुर
र हाम्रो इलाका प्रशासनको हकमा मैले पनि फेरि भने जति सक्यो हामीले आजसम्म सरसफाइ गरेर करिब 4 दिन लाग्यो, सरसफाइ गरेर सकेका छौँ।
हजुर
अब अलिकति हामीले त्यो वायरिङ र अलिकति मर्मत, किन भन्दा प्राविधिक टोलीले के भनेको छ त भन्दा 4वटा कोठामा जति यो चाहिँ बस्न लायक छैन, यो चाहिँ मेन्टेनेन्स गर्नुपर्छ, प्लस्तर गर्नुपर्छ भन्ने खालको चाहिँ सुझाव दिनुभएको छ।
हजुर हजुर
त्यो कारणले 4वटा कोठामा हामी अहिले तत्कालै बस्न सक्ने अवस्था छैन। सँगसँगै जुन वायरिङ छ, विद्युतीय वायरिङ, त्यो वायरिङ भनेको धेरै महत्त्वपूर्ण चाहिँ नि पाटोको रूपमा रहँदो रहेछ।
हजुर हो
त्यो वायरिङ पनि नभएको कारणले अब छिटो छिटो हामीले प्लस्तरको काम पनि गर्दै गर्ने, जुन क्षति भएको छ त्यसमा प्लस्तरको काम गर्दै गर्ने, क्षति नभएको चाहिँ नि कोठाबाट हामीले सेवा प्रवाह गर्न सकिन्छ कि भन्ने त्यो किसिमको आज छलफल पनि भएको थियो हाम्रो स्टाफहरूसँग।
हजुर
र त्यो सँगसँगै वायरिङ भयो, पानीको व्यवस्था भयो भने हामी जहाँसम्म लाग्छ सकेसम्म दसैँ अगाडि सेवा प्रवाह गर्ने मनसाय चाहिँ छ।
हजुर
टेक्निकल कुरा पनि हो है, यदि सकिएन भने सकेसम्म अब तिहार अगाडि जसरी पनि सक्नुपर्छ भन्ने चाहिँ त्यो किसिमको हाम्रो चाहिँ तयारी भनौँ छ।
अनि जस्तै हजुरको इलाका प्रशासन कार्यालयलाई कसैले केही सहयोग गर्छौँ, हामी सेवा दिन्छौँ, केही भौतिक कुराहरू पनि चाहिएला, जस्तै इमेल इन्टरनेटको कुराहरू होला होइन, फर्निचरको कुराहरू होला होइन, विविध कुराहरू अफिसमा चाहिने कुराहरू के छ त्यस्तो कसैले दिन्छु केही भनेपछि हजुरहरूले लिने त्यस्तो केही छ?
हजुर हजुर। हाम्रो तालुक निकाय भनेको गृह मन्त्रालय हो। गृह मन्त्रालयको परिपत्र निर्देशन के हुन्छ अब त्यो अनुसार नै हुन्छ। किन भन्दा मसँग त्यो अधिकार छैन सहयोग लिने दिने भन्ने त्यो किसिमको अथोरिटी छैन।
हजुर हजुर
मन्त्रालयले त्यो किसिमको परिपत्र गर्यो, निर्देशन गर्यो भने हामीले अवश्य पनि अब सहयोगको लागि अपिल गर्न सक्ने अवस्था, त्यो पनि मन्त्रालयको निर्णय बिना हामी गर्न सक्दैनौँ यसमा।
हजुर, ठिक छ। अब यो पछिल्लो समयमा अहिले धेरै सरकारी कार्यालयमा डिजिटल सिस्टम भएको हुनाले केही राहत भएको महसुस त तपाईँले त्यस्तो खालको कुरा गर्दा हामीलाई पनि लाग्यो होइन। तर पनि जुन पुराना खालका सामग्रीहरू दस्तावेजहरू जलेको छ, अब ती कुराहरूलाई चाहिँ त्यो डाटामा राख्नुको लागि उहाँहरू फेरि सम्पर्कमा आउनुपर्छ कि पर्दैन? उहाँहरूका पुराना जस्तै आफूसँग त छन्, जनतासँग छन् होइन, सेवाग्राहीहरूसँग त आफ्नो चाहिँ उहाँहरूले तपाईँहरूले प्रदान गरेका चिजहरू छन्, नागरिकता होलान् होइन, राष्ट्रिय परिचय पत्र होलान्, केही छन् नि, पासपोर्ट होलान्, के छ उहाँहरू अन्यलमा हुनुहुन्छ धेरैजना।
ओहो त्यो हो, त्यो इलाका प्रशासन कार्यालयबाट जुन सेवा प्रवाह हुन्छ त्यो भनेको मैले अगाडि पनि भने नागरिकता, राष्ट्रिय परिचय पत्र, पासपोर्ट र अन्य चाहिँ सिफारिस र ठाडो उजुरी, यी 4-5 किसिमको सेवा प्रवाह हुन्छ।
हजुर हजुर,
यसको हकमा कुनै सेवाग्राही अथवा पब्लिकले चाहिँ त्यस्तो खालको डकुमेन्ट ल्याएर बुझाउनु पर्दैन। किन भन्दा हाम्रो अलरेडी जुन सफ्टवेयर सिस्टममा छ त्यो सफ्टवेयर सिस्टममा रहन्छ।
पर्दैन। हजुर
यदि उहाँ कुनै व्यक्ति सेवा लिन आउनु, मानौँ नागरिकता चाहिँ हरायो, सेवा लिन आउनुभयो, उहाँसँग नागरिकता नम्बर मात्रै छ भने पनि हामीले सिस्टममा चाहिँ सर्च गरेर त्यो नागरिकता नम्बरको आधारमा हामीले चाहिँ पुनः चाहिँ प्रतिलिपि दिन सकिन्छ।
हजुर हजुर हजुर
किनभने हाम्रो अफिसको हकमा सेवाग्राही अथवा चाहिँ नागरिकले कुनै पनि किसिमको त्यस्तो डकुमेन्ट ल्याएर बुझाउनु पर्छ जस्तो लाग्दैन मलाई।
हजुर हजुर। जस्तै यो इलाका प्रशासन कार्यालयबाट हुने सेवा सुविधाहरू छन् नि, कुनै अन्य अफिसबाट पनि हुन सक्ने, जस्तै अगाडि पनि हजुरले के भन्नुभयो, जिल्ला प्रशासनबाट पनि लिन सकिन्छ भन्ने भन्नुभयो होइन, अन्य कुनै अरू त्यो बाहेक केही छ कि निकायहरू जिल्ला प्रशासनबाट मात्रै लिन?
हो, होइन, हाम्रो तालुक निकाय भनेको जिल्ला प्रशासन कार्यालय नै हो।
हजुर
मैले भने 4-5 वटा जुन सेवा छ त्यो भनेको कि जिल्ला प्रशासन कार्यालयले सेवा प्रवाह गर्यो कि इलाका प्रशासनले।
हजुर
अब यहाँ सीमा प्रशासन छैन, त्यो भएकाले अरू निकायसँग सम्बद्ध हुन्न हाम्रो चाहिँ सेवा प्रवाह।
हजुर
जिल्ला प्रशासन, इलाका प्रशासन अथवा गृह मन्त्रालय, गृह मन्त्रालय तालुक निकाय भइहाल्यो, नियमन गर्ने निकाय भइहाल्यो।
हजुर
त्यहाँदेखि अरू भनौँ न अफिससँग अरू चाहिँ नि कार्यालयहरूसँग खासै त्यति सम्बन्धित रहँदैन।
हजुर। हामी यति बेला लुम्बिनी टेलिभिजन त्यसै गरी तुलसीपुर अपडेटमा छौँ र कार्यक्रम समय सन्दर्भमा छौँ र आजको यो कार्यक्रमको हामी अन्तिम अन्तिम चरणमा पनि छौँ। तपाईँसँग कुराकानी गरिरहँदाखेरि मैले हजुरसँग सोध्न खोजेको केही कुराहरू मैले छुटाएको पनि हुन सक्छु। यद्यपि हजुरले यति बेला हाम्रो टेलिभिजन हेर्ने दर्शकहरूको लागि केही भन्नुपर्ने कुरा पनि छ होला, केही छुटेको छ भने यहाँले भन्न सक्नु।
एकदम सही कुरा। खास गरी यो विषयवस्तु धेरै आइसक्यो, राम्रो विषयवस्तु चाहिँ नि प्रवेश भएको छ। जुन हाम्रो तुलसीपुर इलाका प्रशासन कार्यक्षेत्रभित्र मैले अगाडि नै भने 18वटा सरकारी कार्यालयहरू क्षति भएको छ।
हजुर
त्यो क्षति सँगसँगै 13वटा कार्यालय पूर्ण रूपमा नष्ट भएको छ भने, जलेर नष्ट भएको छ, क्षतिग्रस्त भएको छ भने 5वटा चाहिँ नि आंशिक तोडफोड भएको छ। यो हुँदै गर्दाखेरि धेरै जुन कार्यालय क्षति भएको कार्यालय छ त्यो कार्यालयबाट सामानहरू चाहिँ हराइएका छन्, चोरी भएका छन्।
हजुर,
मैले यही चाहिँ टेलिभिजन मार्फत मैले के अनुरोध गर्न चाहन्छु भने जुन कार्यालयबाट सामानहरू हराइएका छन्, चोरी भएका छन्, जो जसले लिनुभएको छ, जो जसको चाहिँ नि नोटिसमा छ, ती चाहिँ सामान भनेको तपाईँ हाम्रै हो, जनताकै सामान हो, जनताकै चाहिँ नि सामग्री हो। त्यो चाहिँ इमान्दारिताका साथ सम्बन्धित कार्यालयमा पुर्याइदिनुको लागि अथवा चाहिँ नि नजिकैको प्रहरी कार्यालयमा, प्रहरी चौकीमा अथवा इलाका प्रशासन कार्यालयमा बुझाइदिनुको लागि हार्दिक हार्दिक अपिल गर्न चाहन्छु। सबै चाहिँ नि सचेत नागरिक, सबै नागरिकले सरकारी कार्यालयलाई सहयोग गर्नुपर्छ भन्ने जस्तो लाग्छ। मलाई के अर्को कुरा के चाहिँ विश्वस्त छु भने धेरै सामग्रीहरू कसले लग्यो, कहाँ छ भन्ने कुरा पनि नोटिस भनौँ न सूचना आइसकेको छ र केही भिडियो क्लिपले पनि देखाउँछ। केही साथीहरूले चाहिँ नि सम्बन्धित कार्यालयमा चाहिँ बुझाइ पनि सक्नुभएको छ, अझै पनि धेरै बाँकी छ। ती सामानहरू जति सक्यो छिटो छरितो, जति सक्यो इमान्दारिताका साथ सम्बन्धित कार्यालयमा पुर्याइदिनुको लागि र पुर्याउन सहयोग गरिदिनुको लागि सबैमा हार्दिक अपिल गर्न चाहन्छु।
ठिक छ। तपाईँले भने जस्तै हाम्रो यो टेलिभिजन हेरेर बस्ने र कार्यक्रम हेरेर बस्ने दर्शकहरूलाई हामी के भन्न चाहन्छौँ भने झुकिएर हुनसक्छ, किनभने तपाईँका कोही बालबालिकाहरू हुनुहोला, साथीभाइ हुनुहोला, झुकिएर अथवा जल्छ त्यहाँ आगो लागि हुन्छ भनेर सुरक्षित गर्छु भनेर पनि लिनुभएको होला। त्यसैले सम्बन्धित निकायमा यहाँहरू सबैले सामग्रीहरू बुझाइदिन हामी पनि अनुरोध गर्न चाहन्छौँ र यदि हजुरले अन्य व्यक्तिले लगेको थाहा पाउनुभयो भने पनि सम्बन्धित निकाय, त्यसै गरी नजिकको प्रहरी कार्यालय, त्यसै गरी इलाका प्रशासन कार्यालयमा बुझाइदिन भने हामी पनि अनुरोध गर्छौँ। आफ्नो अमूल्य समय दिनुभयो, व्यस्त बावजुद पनि व्यस्त समयमा हामीलाई समय दिनुभयो। लुम्बिनी टेलिभिजन तुलसीपुर अपडेट र कार्यक्रम समय सन्दर्भ स्वयं म सञ्चालक ठाकुर देवकोटाको तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद, नमस्कार।
हजुर, आदरणीय दर्शक, उहाँ हुनुहुन्थ्यो नेपाल सरकारका उपसचिव महेश कुमार गुरुङ, इलाका प्रशासन कार्यालय तुलसीपुर दाङका अहिले कार्यालय प्रमुख रहनुभएको छ र उहाँसँग आज हामी समसामयिक विषयवस्तुमा कार्यक्रम समय सन्दर्भमा कुराकानी गऱ्यौँ। हामीलाई हेरिदिनु भयो। क्यामेराबाट सम्पूर्ण क्यामेरा छायाङ्कन व्यक्तित्वहरूको साथमा म ठाकुर देवकोटा आज्ञा चाहन्छु। जय होस्।